म यहाँहरूलाई आज ग्रहको उपासना विधिमा जुन यन्त्र प्रणाली छ नि, हामी यन्त्र प्रयोग गर्छौँ, सूर्य यन्त्र, चन्द्र यन्त्र, मङ्गल यन्त्र, बुध यन्त्र गर्दै हामी नवग्रहको जुन यन्त्र प्रणाली छ, हो त्यो यन्त्र प्रणालीको रहस्य वास्तवमा के हो, त्यो रहस्य म यहाँहरूलाई बुझाउँछु। र रहस्य बुझिसकेपछि ग्रहको उपासना कति सजिलै चुट्कीको भरमा हुँदो रहेछ, एक रुपियाँ पनि खर्च नगरिकन, एक थुङ्गा फुल पनि खर्च नगरिकन र एउटा सानो फोटो पनि प्रयोग नगरिकन कसरी ग्रहको उपासना हुन सक्छ म सहजै यहाँलाई बताउँछु। आजको कोर्समा म यहाँलाई के सिकाउँछु भने यन्त्र विधिद्वारा जुन ग्रहको उपासना गरिन्छ त्यसको रहस्य के हो र कस्तो उपाय अवलम्बन गर्दा ग्रहको सहज रूपले चाहिँ के भनेदेखि उपचार हुन्छ, ग्रहको दोष निवारण हुन्छ भन्ने विषयमा म यहाँहरूलाई संक्षिप्तमा केही प्रकाश पार्न गइरहेको छु। सर्वप्रथम हेरौँ, हामीले तपाईँले गुगलमा खोज्नुभयो, युट्युबमा खोज्नुभयो अथवा चाहिँ कहीँ कुनै ज्योतिषी किताबमा, हाम्रा पञ्चाङ्गहरूमा, हाम्रा चाहिँ के भने विभिन्न अब पोथीपात्राहरूमा खोज्नुभयो भने सर्वप्रथम तपाईँले के खोज्नुहोस् भने सूर्य यन्त्र भनेर खोज्नुहोस्। सूर्य यन्त्र भन्नुभयो भने अब सूर्य यन्त्र, चन्द्र यन्त्र, मङ्गल यन्त्र गर्दै नवै ग्रहका जुन यन्त्रहरू आउँछन्, यस्तै एउटा यस्तो चारपट्टि बक्सामा नौवटा कोठाहरू हुन्छ, त्यहाँभित्र केही अङ्कहरू हुन्छन्। सूर्य यन्त्र भनेको ठाउँमा के हुन्छ भन्नुहुन्छ भने 6 1 8 7 5 3 2 9 4 हुन्छ। यसलाई जोडेर हेर्नु भने 6 र 1ले 7, 7 र 8ले 15, यताबाट पनि जोड्यो भने 6 र 7ले 13, 13 र 2ले 15, यता पनि जोड्दै जानु भने 2 र 9ले 11, 11 र 4ले 15, यता पनि 8 3 11, 11 4 15। अब यो होरिजेन्टल र भर्टिकल मात्रै होइन, डायगोनल पनि हेरौँ, 6 5 11, 11 4 15, 8 5 13, 13 2 15। त यसरी हेर्दा सूर्य यन्त्र जुन हो, सूर्य यन्त्रको रहस्य भनेको 15 अङ्क हो। यति तपाईँहरूले 15 बुझ्नुहोस्, सर्टकटमा बुझ्ने तरिका भनेको सूर्य भनेको 15 हो भनेर बुझिदिनुहोस्। अब सूर्य यन्त्रपछि हामी क्रमशः चन्द्र यन्त्रमा जाउँ। चन्द्र यन्त्रमा आउँदा हामीले यही सूर्य यन्त्रलाई सम्झेर एक एक थप्दै जाउँ। 6मा 1 थपेर 7 बनाउनुहोस्, 1मा 1 थपेर 2 बनाउनुहोस्, 8मा 1 थपेर 9 बनाउनुहोस्। त्यही हिसाबले सबैतिर एक एक जोडिदिनु हो भने सूर्य यन्त्रमा एक एक थपेपछि तपाईँलाई के हुन्छ भने चन्द्र यन्त्र आउँछ। त यसरी एक एक तीन ठाउँमा थपिएको हुनाले यसको र यसको फरक भनेको 3 अङ्कले यो ज्यादा हुन्छ चन्द्र यन्त्र। त्यसकारण सूर्य यन्त्र भनेको यसको रहस्य जसरी चाहिँ तपाईँलाई अघि मैले सबैतिरबाट जोड्दा 15 15 15 भने चन्द्र यन्त्रको जताबाट पनि जोड्दाखेरि 18 18 18 हुन्छ। जस्तै उदाहरणको लागि 7 र 2ले 9, 9 9 18। एवं रीतिले तपाईँले यसै गरी एक एक थप्दै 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 जानुभयो भने सूर्य यन्त्र 15मा आउँछ, चन्द्र यन्त्र 18मा आउँछ, मङ्गल यन्त्र 21मा आउँछ, बुध यन्त्र 24मा आउँछ, बृहस्पति अर्थात् गुरुको यन्त्र तपाईँलाई 27मा आउँछ, शुक्रको यन्त्र 30मा आउँछ, शनिको यन्त्र 33मा आउँछ, राहुको यन्त्र 36मा र केतुको यन्त्र 39मा आउँछ। यसको अर्थ के हो भने वास्तवमा सूर्यको मिस्ट्री रहस्य भनेको 15 हो, चन्द्रको रहस्य भनेको 18 हो। हामीले यति बुझ्दा पुग्छ, यो यन्त्र पनि चाहिँदैन। जब तपाईँले बुझ्नुभयो कि सूर्यको रहस्य 15 हो, सूर्यको उपासना कसरी गर्ने? तपाईँ बिहान मुखसुख धोएर आउनुभयो, आफ्नो कोठामा उभिनुहोस्, कोठाभित्रै देखिनु पनि परेन, तपाईँलाई कुनै पूजा सामग्री, नैवेद्य, मन्त्र, फोटो केही सामान चाहिएन। सूर्य कताको प्लानेट हो, यो दिशा चाहिँ तपाईँले बुझ्नुपर्छ। सूर्य पूर्वको प्लानेट हो, पूर्व फर्किनुहोस्, मन्त्र पनि चाहिएन, सूर्यलाई सम्झिनुहोस्, सूर्यदेव नमस्कार भन्नुहोस्, 15 पल्ट ढोगिदिनुहोस्, 1 2 3 4 5 6 7 8 गरेर 15 पल्ट ढोगिदिनुहोस्। अब सूर्यको उपासना सकियो। अब चन्द्रको, चन्द्र कहाँ बस्छ? वायव्यमा। वायव्य भनेको उत्तर पश्चिमलाई भनिन्छ। अब तपाईँ राइट टर्न हुनुहोस्, लेफ्ट कहिले पनि नघुम्नु होला है, दायाँ व्रत अथवा क्लकवाइज जता घडीको काँटाको दिशातिर घुमिदिनु होला। यसरी घुमेर अब तपाईँ वायव्यतिर अर्थात् उत्तर पश्चिमतिर आउनुहोस् र चन्द्रलाई सम्झेर अघि 15 थियो सूर्यलाई भने 18 गर्नुहोस् चन्द्रलाई। चन्द्रदेव नमस्कार भन्नुहोस्, 1 2 3 4 5 6 गरेर 18 पल्ट ढोकिदिनुहोस्। अब चन्द्रपछि कसको पालो आयो? मङ्गल। मङ्गल बस्छ दक्षिणमा। अब सुइँ दक्षिण घुम्नुहोस्। अब 18मा 3 जोड्दा 21 हुन्छ। दक्षिणतिर फर्केर मङ्गलदेव नमस्कार भनिदिनुहोस्, 1 2 3 4 गर्दै 21 पल्ट ढोकिदिनुहोस्। एवं रीतिले सूर्य पूर्वको ग्रह हो 15 पल्ट, चन्द्रमा वायव्य अर्थात् उत्तर पश्चिमको ग्रह हो 18 पल्ट, मङ्गल दक्षिणको ग्रह हो यसलाई 21 पल्ट, बुध उत्तरको ग्रह हो यसलाई 24 पल्ट। बृहस्पति ईशान अर्थात् पूर्व उत्तरको ग्रह हो, यसलाई 27 पटक। शुक्र आग्नेयको ग्रह हो, आग्नेय भनेको पूर्व दक्षिण, यसलाई 30 पल्ट। शनि पश्चिमसित रिलेट गर्छ, त्यसकारण यसलाई 30मा 3 जोडेर 33 पटक। राहु यो त्यस पछाडि आयो राहु। राहु नैऋत्यको ग्रह हो, नैऋत्य भनेको पश्चिम दक्षिणको ग्रह हो, यसलाई हामीले फेरि 3 जोडेर 36 पल्ट। अनि अन्त्यमा केतुको पालो हुन्छ, केतुको र बृहस्पतिको एउटै हुन्छ 39, यो पनि ईशान दिशातिर सम्बन्धित हुन्छ, त्यसकारण यसलाई 39 पल्ट ढोगिदिनुहोस्। एवं रीतिले तपाईँले 3 मिनटमा यो ढोग्ने प्रक्रिया सिद्धिन्छ तपाईँको। त 3 मिनट मात्र खर्च गर्दा तपाईँको नवै ग्रहको प्याटर्न तपाईँको के हुन्छ भने यो उपासना तपाईँको हरेक दिन सिद्धिन्छ। कुनै ग्रहले यस्तो न मन्त्र जप्नु पर्यो, न पूजापाठ गर्नु पर्यो, न स्टोन लाउनु पर्यो, तपाईँले जेलमै राखे पनि नमस्कार गरेर कसैले रोक्दैन। काहीँ चाहिँ बाटो हिँड्दा हिँड्दै नमस्कार गर्नु पनि तपाईँलाई कसैले रोक्दैन। खाना खाने बेलामा श्रीमती बोलाइहाल्यो भने एकछिन पख्रै श्रीमती 3 मिनट भनेर खुइ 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 तपाईँको काम 3 मिनटमा सिद्धिन्छ, ग्रहको उपासना सिद्धियो। यो ढङ्गले हामी गयौँ भने ग्रहको उपासना र ग्रहको दोष निवारण सहज तरिकाले गर्न सकिन्छ।